आदरणीय दर्शक महानुभावहरू, नमस्कार। रामप्रसाद खनालको अहिले वुडब्रिज भर्जिनियाबाट। वुडब्रिजको अलिकति यतापट्टि आउँदाखेरि लेस्बेनिया पार्क भन्छ क्यारे सम्भवतः यसलाई। अहिले हामी यो भित्री एरियामा छौँ। आज चाहिँ हामी यहाँ बोटिङ गर्दै यो इन्टरभ्यू गर्ने मोडमा थियौँ र मैले चाहिँ यतातिर चाहिँ नि लिएर आएको थिएँ, तर दिउँसो वेदर खराब थियो। खराबको कारणले यहाँ अहिले चाहिँ क्याप्टेनहरू रहेनछन् र यी बोटहरू यसरी थन्किरहेका छन्। हामीले चाहिँ बोटिङ गर्दै इन्टरभ्यू गर्ने चाहना पुरा गर्न सकेनौँ। मैले आज तपाईँहरूसँग एउटा यस्तो व्यक्तिसँग कुराकानी गरेर तपाईँहरूमाझ राख्दैछु जसको बारेमा मैले धेरै बताइरहनु पर्दैन। नेपालका वरिष्ठ पत्रकार सोमनाथ घिमिरे दाई अहिले मसँग हुनुहुन्छ। सोमनाथ दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, सब ठिक छ।
दाई कस्तो भइरहेछ अमेरिकाको बसाइ?
अमेरिकाको बसाइ रमाइलै छ। म 3 महिना जति भयो यहाँ आएको, अब 3 हप्तापछि म फर्किन्छु।
हजुर
र अमेरिकाको बसाइमा मैले यहाँ धेरै पत्रकारहरू, साहित्यकारहरू, नेपाली भाषा साहित्य संस्कृतिप्रति अनुराग राख्ने थुप्रै व्यक्तिहरूलाई भेटेँ, उहाँहरूका रचनाहरू पनि पढ्न पाएँ।
हजुर हजुर
र त्यसले गर्दा यो परदेशीय साहित्य र संस्कृतिको विकासमा नेपालबाट यहाँ आएर बस्ने प्रतिभाहरूले विशिष्ट योगदान दिएको अनुभव र अझ दिँदै जाने अनुभव चाहिँ मलाई छ।
गर्न पाउनुभयो।
म धेरै आशावादी पनि भएको छु।
दाई त खुसी हुनु नै भयो, हामीलाई झन् खुसी लाग्यो। अब दाईसँग सम्भवतः मेरो करिब 25 वर्ष अगाडि पत्रकारिताका दौरानमा परिचय भएको हो र मैले 25 वर्ष अगाडि एउटा पत्रकार, एउटा अभिभावकको रूपमा देखेको सोमनाथ दाई यहाँ अमेरिकामा पनि भेटेर यसरी हामी दुई भाइ बसेर कुराकानी गर्न पाउनु मेरो लागि पनि खुसीको कुरा हो दाई। अनि दाईलाई कस्तो फिल भइरहेछ थाहा छैन, तर मलाई चाहिँ साँच्चै खुसी फिल भइरहेछ, म चाहिँ एकदम खुसी छु। अनि दाई अहिले नेपालको पत्रकारिता कसरी अगाडि बढिरहेछ? म त यसै पनि 3 वर्ष भयो अमेरिका बस्न थालेको, तपाईँले बढी अनुभव गर्नुभएको छ, कस्तो भइरहेछ अहिले नेपालको पत्रकारिता?
अब होइन, नेपालको पत्रकारिता अहिले पनि चुनौतीकै अवस्थामा छ। धेरै चुनौतीहरू छन्। पहिलो कुरा त सूचना प्रवाहमा अहिले पनि त्यहाँ पक्षगत धारणाहरू विकसित भएका छन् र निष्पक्ष स्वतन्त्र ढङ्गले कुनै पनि घटनाको मूल्याङ्कन गर्ने प्रवृत्तिको विकास जुन रूपमा हुनुपर्ने थियो त्यो भएको छैन।
र पार्टीगत पत्रकारिता बढी छ।
अब दलगत पत्रकारिता, त्यसमा सरकारको प्रभाव, त्यसपछि जुन अहिले टाइकुन पत्रकारिता चलेको छ होइन, अब त्यस्तो किसिमको पत्रकारिताले आफ्ना निश्चित उद्देश्य राखेर मात्रै सूचना प्रवाह गर्न थालेको पनि कहीँ कहीँ देखिन्छ।
राइट।
तर समग्रतामा भन्ने हो भने नेपाली समाजलाई सूचनाको प्रवाहमा लिएर आउने, समाजका यावत घटनाहरूलाई सूचनाको सञ्जालभित्र लिएर आउने र आम पाठक, दर्शक, श्रोताहरूको बिचमा पुर्याउने यी असाध्यै राम्रा कामहरू भएका छन् र यी राम्रा कामहरूलाई सूचना प्रविधिको विकासले धेरै मद्दत पुर्याएको छ। र तपाईँहरू अमेरिकामा बसेर पनि नेपालका सबै यो छापा मुद्रण माध्यम, विद्युतीय माध्यमसँग चाहिँ परिचित नै हुनुहुन्छ र यो सञ्चार प्रविधिको विकासले दुईटा ध्रुवको बिचको दूरीलाई चाहिँ मेटाएको जस्तो मलाई लाग्छ।
हजुर
र म यहाँ आउँदाखेरिमा पनि पहिला म 4 वर्ष अगाडि आउँदाखेरिमा जुन स्थिति थियो त्योभन्दा अहिले फरक मैले पाएको छु।
हजुर दाइ फरक पाउनुभयो।
र नेपाली नेपालीहरूको बिचमा पनि सद्भावना र एउटा भनौँ सृजनात्मक कामका लागि पहल गर्ने सामूहिकता मैले चाहिँ यहाँ देखेको छु।
हजुर दाइ,
एउटा यो राम्रो पक्ष मैले यहाँ देखेँ।
हजुर दाइ।
र
अनि मैले चाहिँ अझ एउटा कुरा जोड्न मन लाग्यो, जस्तो तपाईँ हामीले जुन साप्ताहिक पत्रकारिता गऱ्यौँ, अब तपाईँ त आफैमा नेपालको एउटा इतिहासै हुनुहुन्छ जसले त्रिभुवन युनिभर्सिटीमा प्रोफेसरको रूपमा तपाईँले पढाएका थुप्रै चेलाहरू अहिले चाहिँ नेपाली पत्रकारितामा छन्, विदेशमा पत्रकारितामा छन्। जुन पत्रकारिता गऱ्यौँ नि दाइ हामीले साप्ताहिक पत्रकारिता, पहिला त साप्ताहिक पत्रकारिताको एकदमै राम्रो प्रभाव थियो, अहिले लेटेस्ट कस्तो छ नि?
यो पहिलो 2050 सालसम्म नेपाली पत्रकारिताको, स्वतन्त्र पत्रकारिताको मूलधार भनेको नै साप्ताहिक पत्रकारिता थियो, साप्ताहिक पत्रिका थियो।
हजुर दाइ।
र 2050 सालपछि जुन खुला वातावरणमा ठुला लगानीकर्ताहरू आए, दैनिक पत्र पत्रिकाहरू प्रकाशित हुन थाले, ठुला प्रकाशन गृहहरू आए, होइन, थुप्रै टेलिभिजन च्यानलहरू आए, त्यसपछि चाहिँ थुप्रै एफएमहरू आए।
हजुर दाइ। हजुर।
त्यसले गर्दाखेरिमा सूचनाको भोग जगाउने र एकदम द्रुततर गतिमा सूचना प्रवाह गर्ने होड चलेर गयो र त्यो अहिले पनि छ। यो एउटा राम्रो पक्ष हो। नेपाली समाजका हरेक कुरा चाहिँ प्रकाशमा आएका छन्। र साप्ताहिक पत्रिकाहरूको जुन एउटा विशिष्ट भूमिका थियो नेपालको राजनीतिक परिवर्तनका लागि, नेपालमा मानव अधिकारको स्थापना र प्रजातान्त्रिक अधिकारको स्थापनाका निम्ति र राष्ट्रियताको सम्वर्धनका निम्ति, राष्ट्रियताप्रति सजगता जगाउनका निम्ति जे जस्ता किसिमका प्रयासहरू साप्ताहिक पत्र पत्रिकाहरूबाट भएका थिए, त्यो धार चाहिँ अहिले धेरै कमजोर भएको महसुस हुन्छ।
फिल भयो
र त्यसलाई
अनि सँगसँगै जस्तो अनलाइन पत्रकारिता अहिले जमाना भनेको अब टेलिभिजन पत्रकारितामा गयो, टेलिभिजनमा पनि अब लाइभको जमाना आइसक्यो। अब लाइभ कुनै पनि कुन संसारमा केही घटना घट्यो भने मान्छेहरू टेलिभिजन खोलेर लाइभ दिइरहेछ छैन भनेर त्यसरी हेर्न थाले। अनलाइनको जमाना आयो, अब फोटोबाट बिस्तारै भिडियोको जमानामा आयो। यो चाहिँ सबै विकासक्रम देख्नुभयो तपाईँले, जङ्गबहादुरले ल्याएको नेपालको लेटर प्रेसदेखि अहिलेको चाहिँ यो चाहिँ विद्युतीय जुन प्रगति सबै देख्ने एउटा चाहिँ बुझेको पत्रकारको आँखामा कस्तो फिल हुन्छ भाइ?
होइन, अहिले मलाई चाहिँ के लाग्छ भने पत्रकारिताको विकास भयो, समग्रतामा सञ्चार क्षेत्रको ठुलो विकास भयो, यो 20 वर्षको अन्तरालमा धेरै उपलब्धिहरू हासिल भएका छन् यस क्षेत्रमा। तर एउटा कुरा मलाई अहिले पनि के खड्किराखेको छ भने जुन नेपाली समाजलाई समझदारीको बाटोमा लैजाने, सहकार्यको बाटोमा लैजाने, राष्ट्रियताप्रति संवेदनशील बनाउने, होइन, पहिला हाम्रो देश हो त्यसपछि मात्रै हामी हौँ भन्ने यो किसिमको भावना जगाउनमा नेपाली पत्रकारिताले अझै पनि भूमिका खेल्न सकिराखेको छैन।
अझै त्यो भूमिका खेल्न सकिरहेन,
र हाम्रो अबको गन्तव्य भनेको हाम्रो राष्ट्रलाई कसरी सबल बनाउने, कसरी गतिशील बनाउने र यो चाहिँ भनौँ कसरी विखण्डित र विच्छिन्न बनाउने जुन सोच बीजारोपित भएका देखिन्छन् त्यसका विरुद्धमा कसरी चाहिँ राष्ट्रिय चेतना जगाउने भन्ने किसिमका कुरामा नेपाली पत्रकारिताले ध्यान दिनुपर्छ।
हजुर।
र नेपाली पत्रकारिता अहिले चाहिँ गाउँ गाउँमा पुगेको छ, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यसका चाहिँ भनौँ अनलाइन संस्करणमा इन्टरनेटका माध्यमहरूबाट हरेक ठाउँमा पुगेको छ।
हजुर।
र त्यसले राष्ट्रियताको भावनालाई चाहिँ संरक्षित गर्नलाई, राष्ट्र विकासका निम्ति सामूहिक प्रयासका लागि सङ्कीर्ण सोच, दलीयताको होस् अथवा जातीयताको होस् अथवा क्षेत्रीयताको होस्, साम्प्रदायिकताको होस्, कुनै पनि प्रकारका सङ्कीर्ण सोचहरूबाट मुलुकलाई मुक्त गर्नुपर्छ। र त्यो सङ्कीर्ण सोचबाट मुलुकलाई मुक्त गर्न सके मात्रै मुलुक सबल हुन सक्छ। र अहिले चाहिँ मुलुकका अगाडि सबभन्दा ठुलो चुनौती भनेको नै यो भनौँ राष्ट्रियताको बारेमा मान्छेहरूको बहुत कम सोचाइ छ। अहिले मान्छे कोही दलको रूपमा सोध्छ, कोही जातिको रूपमा सोध्छ, कोही सम्प्रदायको रूपमा, कोही क्षेत्रको रूपमा आफूलाई सोध्छ। समग्रतामा नेपाली भएर उसले सोचिराखेको पाइँदैन कतिपय सन्दर्भमा, होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरिमा यो पहिला देश त्यसपछि मात्रै अरू कुरा हो भन्ने भावना अहिले कमजोर भएर गएको छ। र यो कमजोर भावनालाई हटाएर समग्रतामा राष्ट्रको एउटा समग्र जीवनमा राष्ट्रिय एकता, अखण्डता र सार्वभौमिकताको संरक्षण बिना कुनै पनि उपलब्धिहरू स्थायी हुँदैनन्। त्यसकारणले राष्ट्रलाई सबल बनाउनको निम्ति राष्ट्रिय एकताको भावना मजबुत गर्नुपर्छ, राष्ट्रिय संस्कृतिको विकास गर्नुपर्छ र त्यसपछि मात्रै अरू कुराहरू आउँछन्। तर अहिले यहाँ चाहिँ गौण कुराहरूप्रति विशेष महत्त्व, राष्ट्रिय सन्दर्भका राष्ट्रिय महत्त्वका ठुला कुराहरूप्रति, विशेष कुराहरूप्रति चाहिँ कम महत्त्व दिने गरेको चाहिँ पाइन्छ।
हजुर
र यो रोगबाट अथवा यो अवस्थाबाट नेपाली पत्रकारिताले, नेपाली सञ्चार माध्यमले आफूलाई पुनर्मूल्याङ्कन गरेर हैन राष्ट्रियताका पक्षमा एउटा जबरजस्त धारणा, एकीकृत धारणा बनाउनको लागि रचनात्मक भूमिका खेल्नुपर्ने आवश्यकता मैले देखेको छु।
हजुर दाइ।
र नेपाली समाजमा यति ठुलो विकास भयो, यो सञ्चार माध्यमले यति ठुलो सचेतता जागृत गर्यो, तर त्यो सचेतताभित्र राष्ट्रिय एकताको भावना विकसित हुन सकेन।
जस्तो अरू देशहरूमा
हैन, जातीय कुरा हैन, त्यसपछि क्षेत्रीय कुरा, दलगत कुराहरूमा नै नेपाली समाज चाहिँ अल्झिराखेको छ।
अल्झिराखेको दाइले भनेको त्यो कुरामा चाहिँ मलाई चाहिँ अलिकति जोड्न के मन लाग्यो भने, म चाहिँ अमेरिका बसेको यो 3-4 वर्षको दौरानमा के देखेँ भने अमेरिकाको कुनै पनि राष्ट्रिय इस्युमा यदि बाहिरबाट केही कुरा उठ्यो भने अमेरिकी सारा मिडियाहरू मिलेर उसलाई चाहिँ उसको एगेन्स्टमा चाहिँ उनीहरू न्युज पब्लिस गर्छन्, ब्रोडकास्ट गर्छन्।
त्यसबाट मुलुकलाई मुक्त गर्नु पर्यो।
उनीहरूको एक किसिमको त्यो एकता देखिन्छ र राष्ट्रप्रतिको माया देखिन्छ। हाम्रो देशमा त नेपालमा त तपाईँले भने चाहिँ अलिकति केही कुरा चाहिँ भयो कि त्यसलाई चाहिँ दलगत रूपमा चाहिँ त्यसलाई चाहिँ लैजाने र एउटा पार्टीकोले गरेको छ भने अर्को पार्टीले विरोध गर्ने, एउटा पार्टीको सरकार छ भने त्यो सरकारले गरेको छ भने अर्कोले विरोध गर्ने, त्यो भइरहेछ। र त्यो दाइले भनेको कुरा एकदम सान्दर्भिक लाग्यो दाइ। अब एकैछिन हामी पत्रकारिताबाट अलिकति अलग विषयतिर जाउँ। अब अलिकति राजनीति पनि आइसक्यो। दाइ आफैमा नेपालको एउटा वरिष्ठ पत्रकार, यत्रो वर्षदेखि तपाईँ पत्रकारिता गरिरहनु भएको छ। अब हामीले चिनेको पनि थुप्रो वर्ष बितिसक्यो दाइ। अनि आफैमा एउटा तपाईँले यो पत्रकारितामा जुन एउटा कालखण्ड पार गर्नुभएको छ त्यो नै तपाईँको एउटा ठुलो चाहिँ नि अनुभव हो। तपाईँको अनुभवमा अहिले नेपाल राष्ट्र कता जाँदैछ? एउटा पत्रकार, एउटा सचेत नागरिक, एउटा टियुको प्रोफेसर, एउटा नेपाली भएर भनिदिनुहोस् त मलाई।
होइन, अब अहिले प्रत्येक नेपालीको मनमा मुलुकमा शान्ति, स्थायी शान्ति कायम भएको छैन, मुलुकमा विधिको शासन छैन र मुलुकमा यो राजनीतिक शक्तिहरू मिलेर सहकार्य गर्ने संस्कारको विकास भएको छैन। त्यसले गर्दा राष्ट्रमा आर्थिक लगानीको पनि वातावरण छैन। अब सामाजिक सद्भावना टुटेर गएको छ। मान्छेहरूले जातीय कुरा गर्ने, धार्मिक कुरा गर्ने, क्षेत्रीय कुरा गर्ने, यस्ता किसिमका कुराहरू गरेर एउटा चाहिँ राष्ट्रिय एकताको भावनालाई कता कता चाहिँ चोट पुर्याइराखेका छन्। त्यो कुरामा धेरै नेपालीहरू संवेदनशील भएको मैले देख्छु। र अहिले राजनीतिक कर्मीहरूका लागि पनि, राजनीतिक दलहरूका लागि पनि सबभन्दा ठुलो चुनौती भनेको के हो भन्दाखेरिमा सबै शक्तिहरू मिलेर मुलुक कसरी बचाउने, मुलुकलाई नयाँ दिशामा कसरी लैजाने, मुलुकमा एकीकृत राष्ट्रिय सोच कसरी विकास गर्ने, राष्ट्रलाई चाहिँ एउटा लगानी मैत्रीको वातावरण सिर्जना गरेर आर्थिक उत्पादकत्वको क्षेत्रमा कसरी अगाडि बढाउने, यी सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ।
दाइ हजुर। हजुर।
वास्तवमा अहिले मुलुक एउटा मुलुकैको अखण्डतामाथि पनि प्रहार गर्ने किसिमका अनेकौँ कामहरू भएका छन्, होइन? जस्तो भनौँ, एक मधेस एक प्रदेश भएन भने हामी देशै
आत्मनिर्णयको अधिकार।
आत्मनिर्णयको अधिकारका कुरा छन्। अब त्यस्तै गरेर जुन सङ्घीयता स्वयंमा खराब नभए पनि त्यो सङ्घीयतामा एकले अर्काप्रति द्वेषभाव फैलाउने किसिमले चाहिँ त्यसका नाराहरू उरालिएका छन्। यी सबै कुराले गर्दाखेरिमा राष्ट्रियताको सन्दर्भमा चाहिँ ठुलो चुनौती आएको छ र यसलाई त्यहाँका दलका नेताहरूले, होइन, सरकारभित्र रहेका, सरकार बाहिर रहेकाहरूले सबैले चाहिँ यसलाई संवेदनशील रूपमा लिनुपर्छ। अब अर्को कुरा, नेपालको अन्तर्राष्ट्रिय छविकै बारेमा पनि विभिन्न प्रश्नहरू आउँछन्, होइन?
दाइ यसलाई
नेपाल एउटा असफल राष्ट्रको रूपमा गइरहेको छ। नेपालको चाहिँ आर्थिक उत्पादकत्वको आर्थिक वृद्धि दर पनि घटेर गएको छ। समाजमा चाहिँ त्यो किसिमको शान्ति र सद्भावनाको वातावरण पनि छैन। यी किसिमका कुराहरू आइराखेका छन्। त्यस कारणले यी सबै कुराहरूले मुलुकलाई आज चाहिँ एउटा धेरै असजिलो अवस्थामा पुर्याएको छ। यो सङ्क्रमणकालीन राजनीतिक अवस्थाको विशेषता नै हो भनेर मात्रै यसलाई पन्थ्याउन मिल्दैन।
अब कतिपयले यो अहिले जुन नेपालको सङ्घीयताको इस्युलाई स्वायत्त मधेस, एक प्रदेश, आत्मनिर्णयका अधिकार अनि लिम्बुवान, खुम्बुवान, जात जाति, भाषा भाषीमा जुन अहिले जे जे कुराहरू आइरहेको छ, जे जे कुराहरूमा चाहिँ दलहरूबीच अहिले भनौँ न देश टुक्र्याउने विषयमा चाहिँ कुरा भइरहेछ सङ्घीयताका नाममा, मान्छेहरू के भन्छन् भने राष्ट्रलाई माया गर्ने मान्छेहरू देश फेरि पृथ्वीनारायण शाहले एकीकरण गरेको देश अब फेरि 2200 2400 तिरै जाँदैछ भनेर भन्छन्। तपाईँले त्यसलाई कसरी लिनुहुन्छ?
मुलुक त्यसरी नै विखण्डित भएर जाला भन्ने त म सोच्दिनँ। केही चुनौतीहरू आएका छन्, मुलुकको सार्वभौमिकता कसरी जोगाउने, अखण्डता कसरी जोगाउने भन्ने कुरा अहिले पनि हामीले देखिराखेका हुन्छौँ। मुलुकको ठुलो भूभाग अहिले पनि विदेशी नियन्त्रणमा छ, होइन? अब कालापानीकै कुरा गर्नुहोस्, सुस्ताकै कुरा गर्नुहोस्, होइन, मुलुकको सीमामा 60 ठाउँभन्दा बढीमा सीमा अतिक्रमण भइरहेको छ र यो हाम्रो अखण्डतामाथिको ठुलो चुनौती। एकातिर यो चुनौती छँदैछ भनेदेखि अर्कातिर के भइरहेको छ भन्दाखेरिमा जातीय कुरा गरेर, साम्प्रदायिक कुरा गरेर, क्षेत्रीय कुरा गरेर एउटा खण्डित सोच विकसित गर्ने काम पनि भइरहेको छ। त्यस कारणले यसलाई व्यवस्थित गर्न सकिएन भने यो सङ्घीयताका अहिले जति नाराहरू छन्, होइन, आत्मनिर्णयको अधिकारका जुन कुराहरू छन्, हेर्दा आदर्शका कुरा जस्तो लाग्छ, त्यसलाई विरोध गर्न पर्ने कुनै स्थिति छैन जस्तो लाग्छ। तर त्यसले नेपाली जनमानसलाई जुन विभाजित स्थितिमा पुर्याएको छ नि, त्यो विभाजित स्थितिमा पुर्याएको अवस्थालाई हेर्दाखेरिमा के देखिन्छ भनेदेखि मुलुकको राष्ट्रियता, अखण्डता र एकता जोगाउनको लागि चाहिँ धेरै ठुलो चुनौती खडा भएको छ भन्ने त्यसबाट देखिन्छ।
दाइ, अबको राजनैतिक ध्रुवीकरण हेर्नुहोस्, अब संसारमा चाहिँ अहिले प्रजातन्त्रको एउटा भनौँ न डेमोक्रेटिक एउटा धार जहाँ पनि हावी रहेको पाइन्छ र निरङ्कुशताहरू ढलेको जहाँ पनि देखिन्छ, त्यो कुनै पनि देशको इतिहासले त्यो कुरा भन्छ। नेपालमा चाहिँ अचम्म भएको छ, निरङ्कुशताका पक्षपाती माओवादीहरू अहिले उनीहरू 17,000 मान्छेको कत्लेआम सँगसँगै उनीहरू फेरि पावरमा छन्, फेरि उनीहरू चाहिँ उनीहरूकै हातमा पुगेको छ देश। आज अरू चाहिँ नि चोरलाई चौतारो, साधुलाई सुली भन्ने उखान साबित भएको छ भन्छन् मान्छेहरू। हुन पनि त्यस्तै त्यस्तै देखिरहेछ। यो अवस्थामा आइपुग्दाखेरि दाइलाई कस्तो लाग्छ?
तपाईँ यो चाहिँ कस्तो भने अधिकारको सीमिततामा जनताहरू विद्रोहमा उत्रिन्छ। अब माओवादीले पनि त्यस्तै किसिमको जनविद्रोहको नेतृत्व गर्यो र उसको शब्दावलीमा जनयुद्ध चलायो।
हजुर।
र त्यसले नेपाली नागरिकहरूलाई भनौँ एउटा नयाँ सोच, नयाँ विचार र नयाँ संस्कृतिको बाटोतिर चाहिँ त्यसले डोर्यायो र त्यो यथार्थलाई अब मुलुकले स्वीकार गरिसक्यो।
तर दाइ एउटा कुरा,
कालखण्डमा उनीहरूले 17-17 हजार यो मान्छेहरू नरसंहार भएको इतिहासले देखाउँछ।
मान्छेहरूको नरसंहार त हो नै,
तर परिवर्तनको सङ्घारमा यस्ता घटनाहरू मुलुक विभिन्न मुलुकमा जहिले पनि भएका देखिन्छन्। त्यसैलाई मात्रै आधार मानेर उनीहरूलाई त्यो शक्तिलाई इन्कार गर्न सक्ने अहिले अवस्था छैन। अहिलेको वास्तविकता चाहिँ त्यो हो। र अहिले नेपाली जनताले पनि प्रजातान्त्रिक हिसाबले नै माओवादीलाई अग्रतामा लिएर आए र उनीहरूलाई हिंसाको बाटो छोड, हिंसाको बाटो छोड्यौ भने तिमीहरूले यो मुलुकलाई रूपान्तरण नै गर्न चाहेको हो भने यो वैधानिक प्रजातान्त्रिक तरिकाबाट पनि यो सम्भव छ भनेर नेपाली जनताहरूले उनीहरूलाई मत दिएर त्यो सन्देश दिए।
तर मान्छेहरूको एउटा भनाइ चाहिँ के छ भने हात हतियार अनि वाइसिएल लडाकुहरूको बलजफ्ती।
म भन्दैछु, तर माओवादीले जनयुद्धको बेलामा जुन एउटा चाहिँ सैन्य बलको आधारमा शक्ति विस्तार गर्ने जुन उसको चाहिँ रणनीति थियो, त्यो रणनीतिलाई अहिले पनि त्यो रणनीतिबाट अहिले पनि मुक्त नभएको जस्तो कता कता आभास हुन्छ कि होइन।
हरेक कुरा उनीहरूको व्यवहारबाट।
त्यस कारणले अब अहिलेको दुनियाँमा यो हतियारले माओवादीले जति शक्ति प्राप्त गरेको छ त्यो जनयुद्धबाटै प्राप्त गरेको हो। तर अहिले ऊ चाहिँ एउटा वैधानिक शक्तिको रूपमा उसलाई स्थापित गरेको त जनमतले नै हो। त्यो कुरालाई हामीले बिर्सिनुहुन्न। त्यस कारणले जनमतले दिएको त्यो विश्वासलाई माओवादीहरूले हतियार मोह त्यागेर शान्ति प्रक्रियालाई अगाडि बढाएर शान्ति प्रक्रियालाई टुङ्ग्याएर यो चाहिँ प्रजातान्त्रिक अभ्यासमा नै आफूलाई समाहित गर्नुपर्छ, त्यसको विकल्पै छैन।
अच्छा।
र उसका सुधारका जति परिवर्तनका उसका चाहिँ आकाङ्क्षाहरू छन् ती सबै आकाङ्क्षा जनताका आकाङ्क्षासित पनि मिलेकै आकाङ्क्षा हुन्, तर त्यसमा ऊ कति इमान्दार छ भन्ने किसिमका कुराहरू। जस्तो भनौँ 46 सालको आन्दोलनमा नेपाली काङ्ग्रेस र त्यतिखेरको माले अहिलेको एमाले जनतालाई जुन आशा देखाएको थियो 20 वर्षमा ती आशाहरूमा तुषारापात भयो होइन। त्यसले गर्दा अर्को शक्ति विकसित भएर आयो। त्यही 20 वर्षको अन्तरालमा नै माओवादी जन्मियो, माओवादीले एउटा शक्ति आर्जन गर्यो, एउटा मुलुकलाई चाहिँ एउटा हिंसाको द्वन्द्वमा फसायो होइन, हिंसामा फसायो र त्यसले मुलुक एउटा चाहिँ नराम्रो अवस्थामा पुग्यो। तर अहिले आएर त्यो हिंसामा पूर्ण विरामै त म भन्दिनँ, अझै अर्धविराम लागेको छ होइन। यो स्थितिलाई शान्ति प्रक्रियालाई टुङ्ग्याएर पूर्ण विराममा पुर्याउने र मुलुकलाई नयाँ दिशामा लैजाने एउटा अवसर अहिले पनि आएको छ।
तर उनीहरू अहिले पनि जस्तै शक्तिखोरको भिडियोको कुरा गर्नुहुन्छ भने प्रचण्डको असलियत तपाईँ शक्तिखोरको भिडियोमा हेर्न सक्नुहुन्छ।
तर अहिले दलका
उनीहरूले शक्तिखोरको भिडियोमा भनेको कुराहरू हरेक कुराहरू उनीहरूकै उसमा आइरहेछ।
होइन ती
सशस्त्र प्रहरी हेर्नुहोस् बिथलेको हेर्नुहोस्, नेपाल प्रहरी बिथलिएको हेर्नुहोस्। अब सेनामा चाहिँ 10,000 मधेसी र 10,000 माओवादीका लडाकुहरू एकैचोटि मिक्स गर्ने भन्ने कुरामा सहमति गरेर अहिले बाबुरामजी प्रधानमन्त्री बन्नु भएको छ। यी कुराले के इङ्गित गर्छ दाइ भविष्यलाई, देशको भविष्यलाई?
यो एउटा ज्यादै संवेदनशील र चुनौतीपूर्ण कुरा हो होइन। अब माओवादीसँग शान्ति प्रक्रियामा आउँदाखेरिमा नै माओवादीका लडाकुलाई सेनामा समायोजन गर्ने सहमति भएको, त्यो सहमतिलाई उपेक्षा गरेर अहिले राजनीति अगाडि बढ्न सक्दैन एउटा। र मधेसीहरूलाई पहिला पनि खुला थियो शाही सेनामा होइन, प्रहरीमा त प्रशस्त मात्रामा यो तराईवासीहरू छन् र सेनामा पनि उनीहरूको प्रवेश नभएको होइन। त्यो किसिमको योग्यता क्षमता देखाएर राष्ट्रिय सेनाका लागि अपरिहार्य जुन योग्यता क्षमता हो त्यो क्षमता देखाएर प्रवेश गर्न पाउने अवसर चाहिँ दिनुपर्छ। तर केवल राजनीतिक स्लोगानका नाममा एउटा निहित उद्देश्य राखेर त्यसरी 10-10 हजार मधेसी सेना भनेर चाहिँ प्रवेश गराउनु चाहिँ त्यो राष्ट्रका लागि हानिकारकै हुन्छ भन्ने लाग्छ मलाई।
दाइ अब समग्रमा अर्को कुरा गरौँ, जस्तो 238 वर्ष 39 वर्षको राज संस्था राजतन्त्रलाई निर्मूल गरेर जब 4-5 वर्ष अगाडि नेपालमा आन्दोलन भयो र गणतन्त्र स्थापना भयो, मान्छेहरू अहिले फेरि त्यसलाई चाहिँ विभिन्न तरिकाले टिप्पणी गर्छन्। कसैले भन्छन् राजतन्त्र जानु एकदम स्वाभाविक थियो, राम्रो कुरा थियो, अब चाहिँ संसारभरि राजतन्त्र ढलेर गएका छन्, अब जहाँ पनि त्यस्तै छ, अहिले त्यस्तै चाहिँ छ, अब निरङ्कुशता कहीँ पनि टिक्दैन भन्छन् कसैले भने, कसैले भन्छन् राजतन्त्र छौन्जेल नेपालमा कुनै विखण्डनको कुरा थिएन, केही थिएन, अहिले चाहिँ सबै कुरा भाँडभैलो मच्चिरहेछ, अब घर चाहिँ एकदम चाहिँ दिशा भनौँ न देश दिशाविहीन भएको छ, अनि अभिभावक बिनाको चाहिँ घर जस्तो भएको छ भनेर भन्छन्। दाइ के लाग्छ यहाँलाई, के लाग्छ पहिलाको र अहिलेको चाहिँ तुलना गर्दाखेरि दाइले के भन्नुहुन्छ?
यो होइन तुलनात्मक रूपमा तपाईँले उठाउन खोजेका कुराहरू मैले बुझेँ होइन। यो राजतन्त्रको समाप्तिपछि मुलुकले शान्ति र विधिको शासनको बाटोमा मुलुक जान्छ र मुलुक विकासको गतिमा जान्छ भन्ने आम जनताको अपेक्षा थियो। तर त्यसलाई यो राजतन्त्र फालेपछि शक्तिमा आएका दलहरूले त्यसलाई व्यवस्थित गर्न सकेनन् कि। अब त्यो व्यवस्थित गर्न सकेनन्, तर पुरानो शक्तिले गरेका राम्रा कुराहरूलाई ग्रहण गर्ने र परिवर्तित सन्दर्भका नयाँ कुरालाई ग्रहण गर्ने यो शक्तिको विकास भयो भने एउटा राष्ट्रिय शक्ति जन्मन्छ र केवल हिजोका कुराहरू मात्रै गरेर इतिहासबाट वर्तमानमा कोही पनि बाँच्न सक्ने रहेनछ, हैन।
राइट।
अब नेपालको राष्ट्रियताको सम्वर्धन र संरक्षणमा विगतमा नेपालको राजतन्त्रले खेलेको भूमिका चाहिँ इतिहास भूमिकालाई इतिहासले नै सकारात्मक रूपमा टिप्पणी गर्छ र त्यो अहिले पनि मान्छेले हिजोका सकारात्मक कुराहरूलाई सम्झिन्छन्। तर त्यो अब अहिलेको सन्दर्भमा हेर्ने हो भने त्यो अतीतको पानामा थन्किएर बसेको घटना हो र त्यस कारणले अहिलेको युग भनेको वास्तवमा जनमतकै आधारमा राज्य व्यवस्था निर्धारण गर्ने जमाना हो।
हजुर।
त्यस कारणले त्यो जमानामा नेपाली जनता प्रवेश गरिसकेपछि अब राष्ट्रलाई राष्ट्रिय एकता र अखण्डता कायम गर्ने, विधिको शासन दिने र विकासको गतिमा, युगसापेक्ष विकासको गतिमा चाहिँ लैजाने यो जिम्मेवारी नयाँ शक्तिहरूको। तर त्यो जिम्मेवारी विगतका सत्ताधारीहरूले जसरी निर्वाह गरेका थिए त्यति पनि निर्वाह गर्न सकेनन् भन्ने गुनासो चाहिँ नेपाली जनतामा बढेर गएको छ कि यो एउटा।
छ।
अब अर्को कुरा तपाईँको अहिले 30-40 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। मुलुकभित्र रोजगारीका अवसर नै छैनन्, लगानीको अवसर छैन, भएको लगानी चाहिँ पुरा भनौँ अनुत्पादक भइरहेको छ। बन्द, हडताल, तोडफोड, माग अनेक किसिमका कुराहरूले यो चाहिँ मुलुकको अर्थतन्त्रलाई चाहिँ ध्वस्त बनाइराखेको छ। त्यस कारणले जबसम्म मुलुकमा मुलुकको आफ्नै आर्थिक उत्पादकत्व वृद्धि हुँदैन, जबसम्म युवा ऊर्जाशील युवा शक्तिले आफ्नै मुलुकमा बसेर मुलुकलाई योगदान दिन सक्दैन, तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। त्यस कारणले बाहिरबाट जुटाइएका स्रोतहरूको परिचालनमा पनि राष्ट्रिय नीति हुनुपर्छ। राष्ट्रका युवा शक्तिहरूलाई राष्ट्रकै विकासमा योगदान दिन सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। त्यसो भयो भने मात्र मुलुक को भविष्य उज्जवल हुन सक्छ भन्ने मलाई लाग्छ।
दाइ, हामी करिब 28 मिनट कुरा गरेछौँ र अमेरिकामा, अब नेपालमा त हामी सँगै पत्रकारिता पनि गऱ्यौँ, दाइबाट धेरै कुरा हामीले सिकेका पनि छौँ र अमेरिकामा बसेर यसरी आज एउटा पत्रकार दाईको एउटा पत्रकार भाइले अन्तर्वार्ता लिन पाउनु यो पनि मेरो लागि असाध्यै खुसीको र संयोगको कुरा भएको छ। दाइलाई कस्तो फिल भयो?
धन्यवाद, तपाईँले यो अवसर दिनुभयो होइन, यहाँ आएर पनि आफ्ना कुराहरू मैले राख्न पाएँ।
हजुर।
र मैले यहाँ नेपाली जुन भनौँ डायस्पोरिक नेपाली समाज छ यहाँको, त्यो नेपालप्रति धेरै संवेदनशील भएको पाएँ मैले।
हजुर।
यहाँ जातका कुरा, सम्प्रदायको कुरा, क्षेत्रका कुराहरू छैनन्। यहाँ चाहिँ समग्रतामा सबै क्षेत्रका मान्छेले हामी नेपाली हौँ र नेपाल समुन्नत हुनुपर्छ, नेपाल समृद्ध हुनुपर्छ र नेपालको राष्ट्रिय एकता र अखण्डता अक्षुण्ण रहनुपर्छ भन्ने एउटै आवाज निकालेको मैले पाएँ यो चाहिँ मेरो लागि खुसीको कुरा हो र यो सन्देश नेपालभित्रका नेपाली जनताले ग्रहण गर्नुपर्छ।
र खुसी पनि लाग्यो त्यसमा।
धन्यवाद।
हस्त दाइ, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।
हस्त, नमस्कार, धन्यवाद।